आसन्न चुनावमा विभिन्न दलले भावी प्रधानमन्त्रीको रूपमा आआफ्ना उम्मेद्वारहरू अघि सारेका छन्। नेपाली काङ्ग्रेसले सभापति गगन थापा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा प्रस्ताव गरेका छन्। सम्भावित भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू चुनावी घर दैलो अभियानमा लाग्दै गर्दा यी उम्मेद्वारहरूको शैक्षिक योग्यताको विषय पनि चर्चामा आएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा भावी प्रधानमन्त्रीमा प्रस्तावित उम्मेद्वारहरूमा नेपाली काङ्ग्रेसका सभापति गगन थापाको शैक्षिक योग्यता एमए उल्लेख गरिएको छ। गगनले राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। उनी अहिले चुनावी प्रचार प्रसारमा व्यस्त छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रस्तावित भावी प्रधानमन्त्रीका उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाहको शैक्षिक योग्यतामा बीटीयू उल्लेख छ। बालेनले इन्जिनियरिङ विषयमा स्नातक गरेका हुन् भने भारतको बेंगलुरूबाट स्नातकोत्तर गरेका छन्। चुनावी प्रचार प्रसारका क्रममा बालेन अहिले झापा 5मा मात्र होइन, देशैभरि घर दैलो गरिरहेका छन्। यता एमाले पनि अध्यक्ष केपी ओलीलाई भावी प्रधानमन्त्रीको रेसमा अघि सारेको छ। निर्वाचन आयोगको विवरणमा हेर्दा केपी ओलीको भने शैक्षिक योग्यता उल्लेख गरिएको छैन। सो अध्ययन गरेका ओलीलाई एसएलसी पनि उत्तीर्ण नगरेको आरोप लाग्दै आएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था आएमा उनी पनि निर्विकल्प प्रधानमन्त्रीको दावेदार हुन्। रुकुम पूर्वबाट उम्मेद्वार बनेका संयोजक दाहालको शैक्षिक योग्यता बीएससी एजी उल्लेख छ। उनले त्रिभुवन विश्वविद्यालयबाट कृषि विज्ञानमा स्नातक गरेका छन्। विशेष गरी युवा पुस्ता र पढे लेखेका जमातका बीच शैक्षिक स्तरबारे बहस हुन्छ र उनीहरूले यस विषयलाई महत्त्व दिन्छन्। न्यूनतम शैक्षिक योग्यता हासिल गरेका उम्मेद्वारले कम्तीमा देशको अर्थतन्त्र, कूटनीति, प्रशासन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रबारे बुझ्ने, विश्लेषण गर्ने र दीर्घकालीन नीति बनाउने क्षमता राख्न सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ। शिक्षित व्यक्तिले देशको नेतृत्व गर्दा देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय मञ्चमा पनि राष्ट्रको छवि झल्किने विज्ञहरूको बुझाइ छ। यद्यपि शैक्षिक योग्यता मात्र होइन, एउटा सक्षम प्रधानमन्त्रीको उम्मेद्वारले जनताका मुद्दासँग भिज्न सक्नुपर्ने पनि जानकारहरूको टिप्पणी छ। फागुन 21मा हुने प्रतिनिधि सभाको चुनावपछि बन्ने सरकारको नेतृत्व गर्न दलहरूले उम्मेद्वार अघि सारे पनि चुनावमा जुन दलले बढी मत ल्याउँछ त्यही दलबाट उम्मेद्वार बन्ने सम्भावना बढी छ।